सानोमा मलाई मेरी आमाले सोध्नु भएको थियो, बाबु त ठुलो भएपछि के बन्छस् भनेर। मैले झट्ट केही पनि नसोची आमा म ठुलो भएपछि डाक्टर बन्छु भनेर भनेको थिएँ। त्यति बेला मैले आमाको अनुहारतिर हेर्दा आमा खुसी हुनुहुन्थेन। आमाको आँखामा गभोरी आँसुले ढाकिएको थियो। तर पनि मैले त्यति बेला आमालाई केही सोध्न सकिनँ। अलि ठुलो भएपछि मैले आमालाई सोधेँ, आमा जब तपाईँले मलाई ठुलो भएपछि के भन्छस् भनेर सोध्नु भएको थियो अनि मैले डाक्टर बन्छु भनेको थिएँ, तर पनि तपाईँ खुसी हुनुहुन्थेन, तपाईँको आँखामा गभोरी आँसुले ढाकिएको थियो, किन आमा? आमाले भन्नुभयो, बाबु तँ डाक्टर बन्ने थिइस् या बन्ने थिएनस्, तर हाम्रो तँलाई डाक्टर बनाउने हैसियत थिएन अनि तेरो उद्देश्य पुरा हुन नसक्ने भयो, तेरो उद्देश्य हामीले गर्दा मर्ने भयो अनि पिर लागेर म खुसी नभएको बाबु। त्यसपछि मलाई दुईटा कुरा याद भयो। एउटा छोरछोरीप्रतिको आमा बुवाको सोचाइ, चिन्तन, अनि अर्को कुरा जहिले पनि आफ्नो हैसियत हेरेर उद्देश्य लिनुपर्छ भन्ने।